जय मसीह। विशेष गरेर यो असाैज १ र २ गते २०८१ अर्थात् सेप्टेम्बर १७ र १८ तारिक हुन गइरहेको प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीको जागृति सम्मेलन, विशेष गरेर आज हामीलाई २ बजे, आज दिनको २ बजे हाम्रो ललितपुर जिल्लाका सिडिओ साहेब अनि हाम्रो प्रहरी कार्यालयका एसएसपी साहेब, अनुसन्धानका अधिकारीज्यू, आर्मीका अधिकारीज्यू, सुरक्षा निकायका सबै अधिकारीज्यूहरू र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा हामी नेपाल विश्वासको समाजका पदाधिकारीज्यूहरूलाई उहाँहरूले बोलाई यो असाैज १ र २ गते २०८१मा हुन गइरहेको जागृति सम्मेलन चाहिँ तपाईहरूले सार्नु पर्यो भनेर हामीलाई जानकारी दिनुभयो र हामीले त्यहाँ बृहत् छलफल गऱ्यौँ। हामीले धेरै तयारी गऱ्यौँ, धेरै हामीले चाहिँ सबै कुराहरू तयारीका साथमा अगाडि बढिरहेका छौँ, यो नरोकिदिनु भए हुन्थ्यो भनेर हामीले कुरा गर्दा उहाँहरूले चाहिँ यो संविधान दिवस ३ गते पर्न गएकोले संविधान दिवसमा हाम्रा धेरै सुरक्षाकर्मीहरू खटिनुपर्ने भएको छ। त्यसकारणले तपाईँहरूको कार्यक्रम स्थलमा केही सुरक्षा चुनौतीहरू भएको कारणले हामीले त्यहाँ सुरक्षाकर्मीहरू पर्याप्त रूपमा पठाउन नसक्ने भएकोले यो कार्यक्रम तपाईँहरूले सार्नुहोस् भनेर हामीलाई अनुरोध गर्नुभयो। त्यही अनुरूप हामीले आज बाध्य भएर यो कार्यक्रम सार्न गइरहेका छौँ र यो कार्यक्रम असाैज १ र २ गते हुने भनेको कार्यक्रमलाई हामीले सारेर असाैज ८ र ९ गते मङ्गलबार र बुधबार गर्ने जानकारी यहाँहरूमा गराउँदछौँ। साथै प्रोफेट बजेन्द्र सिंहको कार्यक्रम क्यान्सल भएको होइन, यो सारिएको मात्रै हो। अनि यो आज तपाईँहरूले जतिजना यो कार्यक्रममा आउन चाहिरहनु भएको थियो र टिकट लिनुभएको थियो, जो खाना बस्न व्यवस्थापनको लागि रु 1500 टिकट तपाईँहरूले काटिरहनु भएको थियो, त्यो पनि तपाईँहरूले राखिरहनुहोस् र ८ गते ७ गते बेलुका नै तपाईँहरू आउनुहोस्। टाढामा भएका मानिसहरू, भ्याली बाहिर भएका, भ्यालीभित्र भएका चाहिँ ८ गते बिहान ८देखि ९ बजेभित्र ललितपुरको गोदावरी सनराइज हलमा तपाईँहरू आउनुहोला। यसमा तपाईँहरूलाई पर्न गएको असुविधाको निम्ति हामी क्षमा प्रार्थी छौँ। तपाईँहरू सबैसँग हामी क्षमा माग्दछौँ, किनभने यो हाम्रो कारणले होइन, यो चाहिँ सुरक्षा निकायहरूले सिडिओ साहेबले हामीलाई दिनुभएको जानकारी अनुसार यो स्थगित हुन गएको हो, यो सारिएको हो। त्यसकारणले यहाँहरूलाई हामी विशेष अनुरोध गर्दछौँ, यो कार्यक्रममा तपाईँहरू आइदिनु होला। जसले टिकट लिनुभएको छ तपाईँहरूले साथमै राख्नुहोला र नलिनु भएकाहरूले पनि त्यही दिन तपाईँहरूले लिन पाउनुहुनेछ र त्यो दिनको निम्ति अहिले पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसको निम्ति हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ र अन्यथा नसोचिदिनु होला। यो हाम्रो आयोजक समितिको कारणले होइन, यो चाहिँ हाम्रो ललितपुर जिल्ला सिडिओ कार्यालयबाट हामीलाई दिएको जानकारी अनुसार हामीले यो कार्यक्रम सार्नु परेको हो, किनभने सुरक्षा केही चुनौतीहरू देखिए, त्यस कारणले गर्दा यो कार्यक्रम सारिन लागेको हो। र यहाँहरू सबैजना असाैज ८देखि ९ गते मङ्गलबार र बुधबार २०८१ को दिन यो कार्यक्रम हुनेछ, यथास्थानमा हुनेछ, स्थान सारिएको छैन। अनि तपाईँहरू सबैजना त्यो कार्यक्रममा उपस्थित भइदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद। जय मसीह।
हाम्रो यो कार्यक्रमको अध्यक्षज्यूले नै जानकारी गराइसक्नु भएको छ। यद्यपि यहाँहरू सबैलाई म यो कुरा अनुरोध गर्न चाहन्छु, यहाँहरूले लिनुभएको प्रवेश टिकट चाहिँ सुरक्षित राख्नुहोला। त्यो 1 र 2 गतेको लागि लिएको टिकट 8 र 9 गतेको लागि पनि काम लाग्छ, त्यही टिकट भ्यालिड हुनेछ। त्यो टिकटसहित आउनुहोला र नलिनु भएकोहरूले पनि अझै सम्पर्क राख्न सक्नुहुन्छ। कार्यक्रम रद्द भएको होइन, कार्यक्रमको मिति सारिएको हो, एक हप्ता पछाडि सारिएको हो। यो सबै हजुरहरूले सकारात्मक रूपमा यसलाई लिनुहोला। धन्यवाद, नमस्ते।
फेरि पनि तपाईँहरूलाई जय मसीह। जुन असोजको 1 र 2 गते हुन गइरहेको थियो, विश्वासको समाज नेपालद्वारा आयोजना र प्रोफेट बजिन्द्र मिनिस्ट्री नेपालद्वारा पनि एउटा त्यो जुन एउटा जागृति सम्मेलन थियो, जुन प्रार्थना सभा थियो, त्यसमा चाहिँ असोजको 1 र 2 गते भनिएको थियो, तर विशेष कारणले गर्दा त्यो चाहिँ असोजको 8 र 9 गते हुन गएको छ।
नम्बर दिइरहेको छैन,
म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु र धेरैजनाले जति पनि टिकट काटिसक्नु भएको छ, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, 1 र 2 गते चाहिँ हाम्रो कार्यक्रम स्थगित भयो र त्यो चाहिँ हामीले असोजको 8 र 9 गते हामी त्यो कार्यक्रम गर्दैछौँ।
नम्बर बिहान बिहान फोन गरेर बिहान आउँछ।
त्यसैले तपाईँहरूले एकदम प्रार्थना गरिदिनु होला यो कार्यक्रम अझै सफल हुनको निम्ति, किनकि हामीलाई कयौँ एउटा चुनौतीहरू आयो होला, तैपनि हामीले चाहिँ यो स्थगित चाहिँ गरेको होइन। तपाईँहरूले यो नसोच्नु होला स्थगित भयो भनेर चाहिँ। असोजको 8 र 9 गते चाहिँ यो कार्यक्रम हुनेछ। स्थान त्यही गोदावरीमा हुनेछ, जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हलमै हुनेछ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहेँ, जुन तपाईँहरूले टिकट काटिसक्नु भएको छ त्यो टिकट चाहिँ त्यो 8 र 9 गतेको 1 र 2 गतेको तपाईँहरूले काटे पनि त्यो 8 र 9 गते नै त्यो चाहिँ तपाईँहरूले सुरक्षित राख्नुहोला। त्यही टिकट देखाएर तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ, किनकि तपाईँहरूले यो नसोच्नु होला यो स्थगित भयो यो कार्यक्रम, अब हामी चाहिँ आउँदैनौँ भनिराख्नु भयो होला, तर यो नसोच्नुहोस्, अझै समय छ हामीसँग, अझै एक हप्ता समय हामीलाई थपिएको छ। प्रभुले हामीलाई यो समयमा चाहिँ अझै बृहत हुनको निम्ति सबै कुरामा सहायता गरिदिनु भएको होस् भनेर हामी प्रार्थना पनि गर्नेछौँ। हजुरहरू सबैले पनि प्रार्थना गरिदिनु होला। जति पनि प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रीमा एउटा युट्युब हेरेर, एउटा चाहिँ त्यहाँभित्र रहेको हरेक कुरा हेरेर तपाईँहरूले विश्वास गरेर यो नेपालमा यो कार्यक्रम आउनुको निम्ति तपाईँहरू इच्छुक हुनुभएको छ, मलाई त्यो विश्वास छ। त्यसैले गर्दा तपाईँहरू यो कार्यक्रम नछुटाउनु होला। 1 र 2 गते स्थगित भए पनि हामी असोजको 8 र 9 गते चाहिँ हामी त्यो ठाउँमा कार्यक्रम गर्दैछौँ। र विशेष एउटा हामीलाई जिल्ला प्रशासन कार्यालय यो ललितपुर होइन, ललितपुरको केही हामीलाई प्रमुखज्यूहरूले नै एउटा अथोरिटी दिनको निम्ति, सेक्रेटरी दिनको निम्ति चाहिँ त्यही असोजको 8 र 9 गतेकै उहाँहरूले दिनुभएको हुँदाखेरिमा चाहिँ हामीले एकदमै लिगल तरिकाले यो कार्यक्रम गर्दैछौँ। तपाईँहरू नझुक्किने होला कि यो कार्यक्रम स्थगित भयो होइन, यो मिनिस्ट्रीद्वारा चाहिँ अब कार्यक्रमै हुने भएन भनेर चाहिँ तपाईँहरू नसोच्नु होला, किनकि यो चाहिँ 8 र 9 गते यो कार्यक्रम हुन्छ नै हुन्छ, यो कार्यक्रम हुन्छ। तपाईँहरू आउनु होला। यो 77वटै जिल्लाबाट तपाईँहरू अझै आउनु होला। यो टाइम छ, कतिजनाहरू तपाईँहरू आइसक्नु भएको छ। हामी क्षमा चाहन्छौँ तपाईँहरू कि यो काठमाडौँमै केही दिन बस्न सक्नुहुन्छ होइन, म घर फर्केर फेरि आउँछु भन्नुहुन्छ भने त्यो पनि ठिक छ, तर यो कार्यक्रम चाहिँ नछुटाउनु होला। प्रभुले चाहिँ अझै जागृति आउनको निम्ति नेपालमा एउटा ठुलो एउटा प्रार्थना सभा चाहिँ हामीले राखिएको छ। त्यसैले गर्दाखेरिमा तपाईँहरू आउनुहोस्। असोजको 8 र 9 गते हामी प्रत्यक्ष भेटेर हामी सँगै एउटा त्यो एउटा जुन सभामा हामी जागृति सभामा, प्रार्थना सभामा एकै ठाउँमा बसेर चाहिँ हामी सेवा गर्नेछौँ म भन्न चाहन्छु। र जतिले अझै त्यो टिकटहरू बुक गर्नु भएको छैन, तपाईँहरूले यो एक हप्ता टाइममा चाहिँ बुक गर्नुहोला भन्न पनि म चाहन्छु। र तपाईँहरूलाई स्क्रिनमा नम्बर छ, अब यो दुई तिनवटा मात्रै नम्बर थियो भने अब धेरै नम्बरहरू आउनेछ, त्यो नम्बरहरूमा तपाईँहरूले फोन गरेर आफ्नो सिट जुन चाहिँ तपाईँहरूले चाहिँ त्यो जुन सिट चाहिँ आफूले सुनिश्चित राख्नुहोला म यो भन्न चाहन्छु। र असोजको 8 र 9 गते हामी भेट्नेछौँ। हस्त, जय मसीह।